Hello, welcome to another video. आज हिजो मैले बनाएको थिएँ भिडियो एग्रिकल्चर सेक्टरको बारेमा के छ त भनेर डिटेल, के दुई तिनवटा भिडियो भइसक्यो त्यसको बारेमा। एग्रिकल्चरको बारेमा अर्को एग्रिकल्चरभित्र पनि दुईवटा सेक्टर छ भन्ने कुरा सबैलाई थाहा होला धेरैलाई। एग्रिकल्चर अन्तर्गतै पर्छ अर्को लाइभ स्टक भनेको पशुपालन सम्बन्धी पर्छ। सो म आज यसै बारेमा कुरा गर्छु होइन, तपाईँलाई काम लाग्न सक्छ कति धेरै मान्छे, कति नेपालमा एकदम धेरै नेपालबाट विदेश जापानमा जानेको लागि एकदम धेरै चर्चित र अलिकति हिटलिस्टमा परेको सेक्टर रहेछ एसएसडब्लुको एग्रिकल्चर। एग्रिकल्चरभित्र पनि लाइभ स्टक रहेछ, छ लाइभ स्टक र कृषि। कृषि सम्बन्धी भनेको खेतीपाती पर्यो, त्यो कृषि अन्तर्गत खेतीपाती क्याटेगोरी, अर्को लाइभ स्टक पशुपालन क्याटेगोरी, दुईवटा क्याटेगोरी छ। सो यसै मध्येमा आज लाइभ स्टक पशुपालन सम्बन्धी चाहिँ को क्याटेगोरी भयो थोरै जानकारी र यो अर्को एसएसडब्लुको अर्को कृषि सम्बन्धी, कृषिको त्यो खेतीपाती सम्बन्धी र योमा के फरक छ त, के के छ त कामको डिटेल, यसै बारेमा कुरा हुनेवाला छ यस भिडियोमा। सो अब जाउँ त आज पार्ट वानमा जाउँ। पार्ट वान एग्रिकल्चर सेक्टर के हो त भन्दाखेरि एग्रिकल्चर चाहिँ एसएसडब्लुको विदेशी काम ल्याउनु सबैभन्दा एकदम धेरै एकदम लार्ज सेक्टर हो क्या, यसमा धेरै आवश्यक छ। भर्खरै आज मात्रै एउटा न्युज सुन्नु होला, जापानको चाहिँ एकदम धेरै पपुलेसन चाहिँ डिक्रिज भइरहेछ, घटिरहेछ क्या, डिक्रिजिङ फेजमा अझै घटिरहेछ। अनि 100 वर्ष कटेको जुन छ नि पेन्सन खाने वृद्धहरू धेरै छ। सो अब कसले काम गर्ने, विदेशी बाहेक त असम्भवै हो। सो त्यही भएर एकदम धेरै हाई डिमान्ड छ यो सेक्टरमा। अब त्यो मध्ये दुईवटा छ, अघि मैले भनिहालेँ, खेतीपाती कृषि र पशुपालन कृषि होइन। खेतीपातीमा के के पर्यो भने तरकारी, फलफुल, ग्रिन हाउस, हिजो पनि मैले कुरा गरेको थिएँ, टनेल हाउसभित्र काम गर्ने चाहिँ सागसब्जीहरू नर्मली बुझिहाल्नुहुन्छ तपाईँले। नेपालमा नि हेरौँ न, खेत किसान पनि दुई खालको हुन्छ नि त, कोही पशुपालनतिर लागेको हुन्छ, कोही साधारण दाल तरकारीहरूमा साइड सेक्टर हुन्छ, त्यस्तै हो पनि होइन। पशुपालनमा गाई, कुखुरा, सुँगुर पालन त हो होइन, गाई कुखुरा सुँगुर मुख्य। अनि अर्को अब नेपालमा जस्तो भैँसी बाख्रा यहाँ हुँदैन, छैन, त्यही भएर मेन भनेको गाई, कुखुरा र सुँगुर फार्म, सुँगुर र गाई मेन हो। जापान अर्को पार्टमा जाउँ, लाइभ स्टक सेक्टर के हो त, यसमा चाहिँ मेन भनेको पशुपालन, जनावर सम्बन्धी पनि मासुको लागि उत्पादन गर्छ नि त, गाई, सुँगुर, कुखुरा, यसो यो यसकै हो, गाई फार्म, सुँगुर फार्म, कुखुरा फार्म, अन्डा उत्पादन, अर्को दुध उत्पादन भनेको यो चाहिँ विशेष गरेर सिटी भन्दा गाउँतिर चाहिँ म फुकुओकामा छु, मैले यो चाहिँ एकदम धेरै, म फुकुओका ताचियारीमा मेरो काम छ, त्यहाँ म देख्छु गाईको, त्यहाँ चाहिँ विशेष गरेर मासुको लागि उत्पादन गर्ने गाई फार्म देख्छु म। अनि त्यो आएर ट्रकमा लिएर गएको, अनि अर्को सुँगुर फार्म देख्छु अलिकति भित्रभित्र। अनि गाईको विशेष गरेर दुधको लागि पालेको गाई चाहिँ कुमामोटोतिर जाँदाखेरि एकदम धेरै देख्थेँ मैले गाई, कुमामोटोमा एकदम धेरै छ गाई फार्मको, विशेष गरेर दुधको लागि उत्पादन गर्ने गाई फार्म छ, त्यस्तोमा काम हुनसक्छ होइन। अब भने त यो कहिले काम बन्द हुँदैन क्या यो सेक्टर भनेको छ नि। गाई बस्तुलाई के हो त, अब आज म छुट्टी बस्छु भन्दा पाइएन, मिलेन नि त, गाई बस्तुलाई खुवाउनु त पऱ्यो, एनी टाइम बिजी, जहिले काम हुने सेक्टर हो यो। अब के फरक छ त कृषि तरकारी सम्बन्धी भने त फलफुल तरकारी सम्बन्धी र लाइफ स्टकमा के फरक छ भने अब एग्रिकल्चर कामहरू कृषिमा त्यही हो, धान बिउ रोप्ने, ल्याउने, थन्काउने, प्याकिङ गर्ने, त्यही हो, सिम्पल, छर्ने, निकाल्ने, बेच्ने, सब आउनेसम्म तयारी गर्ने। पशुपालनमा त्यही हो, जनावरलाई खाना खुवाउने, सरसफाइ गर्ने, गोठहरू हेर्ने, घाँस हालिदिने, पानीको टाइमहरू मिलाउने, सबै त्यही हो क्या, हेरचाह त हो, सिम्पल, सबैले बुझ्नुहुन्छ यति कुरा। त्यस्तो फिजिकल हार्डवर्क चाहिँ हुँदैन है यहाँनिर अरूमा। अनि यसको लागि पनि चाहिने सिम्पल भनेको जेएफटीको नै हो होइन। अब एक्जाम चाहिँ दुई टाइप हुने रहेछ यो, एउटा एक कृषि सम्बन्धी, अब फलफुल तरकारी सम्बन्धीको एक्जाम र लाइभ स्टकको फरक फरक एक्जाम हुन्छ। सो त्यति मात्रै हो, बाँकी चाहिँ एक्जाम दिँदाखेरि टिक लाउँदाखेरि कुन दिने भनेर आफैले टिक लाएर एक्जाम दिएर पास गर्नु होला है। नर्मल अब एग्रिकल्चरको पासले सायद लाइभ स्टकमा चाहिँ आउनु मिल्दैन, त्यही भएर लाइभ स्टकै एक्जाम हुन्छ एग्रिकल्चरभित्र पनि। अघि भने नि खेतीपातीको कृषि परीक्षा, पशुपालनको कृषि परीक्षा, लाइभ स्टक। अर्को के आउँछ त, सादा त्यही हो, खेतीपातीको मेन भनेको सुरक्षा सम्बन्धी नै प्रश्न तपाईँलाई धेरै आउने, खेतीपातीको आधारभूत ज्ञान, ग्रिन हाउसको काम गरेको छ कि छैन, जनावरको हेरचाह कसरी गर्ने होइन, सुरक्षा नियमहरू के के, त्यो मेन सेफ्टी, आफ्नो सेफ्टीको कुरा, कहिलेकाहीँ गाईबस्तु लात्ती हाल्न सक्छ होइन, अलिक ध्यान दिनु पऱ्यो भन्ने कुराहरू, सुरक्षाको नियम त्यही भएर ल। फार्मको अब मेसिनहरू भनेको तपाईँले यहाँ आएपछि चलाउन सिकाउने हो। सो अब अर्को चाहिँ तलब र सेवा सुविधाहरू के के छ त भन्दा मासिक तलब भनेको हरेकमा सबै यही हो, ड्राइभिङमा बाहेक सबैमा नर्मल 18-19मा नै हो तपाईँलाई अहिले ठाउँ अनुसार किन अनुसार होइन। कुमामोटो अलिक सस्तो होला, फुकुओका अलिक महँगो छ, ओसाका अझै महँगो छ, टोकियो अझै महँगो छ, यसले गर्दा त्यो फरक हुन्छ। एभरेज चाहिँ 19देखि 20मा नै हो बेसिक सेलरी, बाँकी त ओभर टाइममा कति आउँछ र कति सेभ गर्नु सक्छ भन्ने कुरा नै हो। मेरो विषयमा 150 जति चाहिँ सेभ हुन सक्छ, मजाले पैसा कमाउनु मात्रै उद्देश्य बोकेर आएको मान्छेले।
सो अब भनेको सुविधाहरू त सबै कम्पनी दिन्छ भने एसडब्ल्यूमा सबैमा त्यही हो। खाने बस्ने मात्रै, खाने मात्रै आफ्नो बस्ने सबै एकोमोडेसन तपाईँलाई दिन्छ, नजिकै हुन्छ। त्यसको बारेमा चिन्ता केही गर्नु पर्दैन। कामको समय 8 घन्टा त भन्ने मात्रै, तर सिजन जहिले त्यस्तै हो नि, जहिले मासुहरू जापानी एकदम धेरै खान्छ, सुपर मार्केटतिर गएर देखिहाल्छ मासुको प्रकारहरू होइन। यसले गर्दाखेरि यसमा के भन्छ, हिमा भन्छ नि, खाली समय फुर्सद कामै नहुने समय हुनै हुन्छ जस्तो लाग्दैन क्या मलाई। भने अनि फेरि अर्को कुरो ट्याक्क 8 घन्टा हुँदैन, गाई बस्तुलाई कहाँ 8 घन्टा हुन्छ, मान्छे जस्तै होइन, पहिले मान्छेलाई एनी टाइम भोक लाग्छ, खानु पऱ्यो, गाई जनावरलाई पनि दिनु पऱ्यो नि त होइन। बिहान चाँडो उठेर दिनु, कोठमा छिर्नु पऱ्यो, ठ्याक्कै नेपालकै जस्तो हो नि। त्यो भएर अर्का काम हो जे भने त्यो भएर फिक्स 8 घन्टा मात्रै गर्छु भन्ने चाहिँ मिल्दैन, नहुन सक्छ। त्यो चाहिँ आफूले पनि तयारी गर्नु हुन्छ। 8 घन्टा अफिस जस्तो होइन नि त्यो कामहरू भनेको, अफिसमा ट्याक्क 9 बजी खुल्छ, 5 बजी बन्द हुन्छ होइन। एकछिनको काम भोलि गर्नु मिल्छ, तर गाई बस्तुलाई आज खाएर भोलि खुवाउँछु भन्नु मिलेन। त्यसले गर्दा त्यो चाहिँ दिमागमा राखेर आउनु पर्यो। अब करियरको भनेको चाहिँ विदेशमा करियर त के भन्नु होला, करियर भन्नाले अब लङ टर्ममा पचासौँ वर्ष बस्छु भनेर सोच्नु त पक्कै सोच्नु होला। करियर भनेको मतलब म जति बस्छु, एसडब्ल्यूको फ्युचर 10 इयर्स हो, 10 इयर्सभित्र मजाले कमाएर नेपाल फर्किन्छु भन्नेको लागि है खास। अब म फ्युचर छ कि छैन, म यहाँ गएर फ्युचर यहीँ बुढी जानु ल्याउँछु, बिहे गर्छु, बस्छु, यहीँ गर्छु भने चाहिँ त्यति पर नसोच्नु होला। सिम्पल, म जुन अरू देश जस्तै काम गर्नु जाँदैछु, 10 वर्ष मैले कति कमाउँछु, 10 वर्ष मैले यति जम्मा गर्नु सक्छु भन्ने एउटा perfect set target, goal target चाहिँ सेट गरेर आउनु होला। त्यसको लागि चाहिँ 5 वर्षपछि तपाईँ टुमा जानु मिल्छ, साधारण एउटा एक्जाम दिएर टुमा गएपछि परिवार पनि ल्याउनु मिल्छ, त्यो सकेपछि पिआर पनि तपाईँलाई मिल्नु सक्छ। तर त्यसलाई पनि अहिले नसोच्नुहोस्। बस 10 वर्ष काम गर्दा 10 वर्षमा पछि म नेपाल फर्किन्छु, म बरु यो सिप नेपाल गएर गर्छु, म यहाँ सिक्छु, म सिप 10 वर्ष कसरी यहाँ गाईबस्तु पालन गर्दो रहेछ, कसरी खेतीपाती गर्दो रहेछ, त्यो सिप नेपाल जान्छु भन्ने आउनु भयो भने चाहिँ अझ फ्युचर चाहिँ नेपालमा फ्युचर यो देशमा छैन। त्यति चाहिँ आफूले ध्यान दिनु होला होइन। हो, सकियो कुरा यस्तै हो। तपाईँहरू यदि एग्रिकल्चर तपाईँसँग पास गर्नुभएको छ, जेएफटी पास छ, भाषा पास, जेएफटी भाषा पास छ, स्किल टेस्ट पास गर्नुभएको छ, लाइभ स्टकमा अथवा एग्रिकल्चरमा छ भने कमेन्ट गर्नु होला यहाँनिर है त। सो बाँकी कुरा अरू के के तपाईँलाई नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ र आफूले पनि गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। Thank you for watching.